दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग युवा विश्लेषक हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
युवराजी कति पुरानो भिडियो हालेको, कति पुरानो भिडियो हालेको, नयाँ भिडियो चाहियो भन्दै हुनुहुन्थ्यो। तपाईँ पनि ढल्नुभयो बिरामी भएर, म पनि आज सोह्रै बसिरहेको छु सर। हिजो त ज्वरोले निकै गाह्रो बनायो।
ज्वरो आयो तपाईँलाई नि?
ज्वरो आयो नि सर,
मलाई नि अझसम्म निको भएको छैन, अलिअलि हानिरह अझै होइन।
निको भएको छैन है। आजबाट चाहिँ अलिअलि बाहिर निस्किन थाल्नुभयो।
हिजोबाट
कति पुरानो भिडियो हालेको भनेर मलाई त मिल्ने भए त्यो युट्युबबाटै कुट्नुहुन्थ्यो कि।
त्यसो मलाई पनि फोन गरेर फेरि के भयो तपाईँलाई, कसो भयो भन्छन् होइन। अब यहाँ के भयो कसो भयो भन्ने कुरा त
नचरी मऱ्यो सिसैको गोलीले भनेर हो कि।
यो मनलाई थाहा छ होइन। सबै कुरा बाहिर भन्ने कुरा भएन, तर यो चिसोले चाहिँ अलिक गाह्रै पार्दो रहेछ कि
के फेरि थ्रेट आयो? अहिले त चिसो फेरि गढ्ने खालको चिसो छ नि सर।
यसपालि चिसोले चाहिँ अलिकति गाह्रै पार्यो।
कोर्रा किनिदिनु पर्यो, कोर्रा हान्ने मान्छे चाहियो भन्नुहुन्थ्यो। हिजो त तोरीको फुल देख्ने गरी हान्यो भन्दैछ नि सर।
होइन, यस्तो यो जुन नेकपा एमाले यो झुलाघाटदेखि चुवा भन्ज्याङसम्म एउटा अभियान चलाइरहेको थियो, राष्ट्रिय अभियान। अब भोलिबाट सकिँदैछ सायद, भोलि पर्सिबाट होइन, पुसको 2 गतेबाट सकिँदैछ अरे। अब यो चाहिँ एमाले राम्रै इन्टरटेन गरिरहेको थियो कि होइन। कहीँ चाहिँ तपाईँको माछा तार्ने, कहीँ I love you वलिबा भन्न लाउने विद्यार्थीहरूलाई, बच्चाहरूलाई, कहीँ चाहिँ सुन्तला बाँड्ने होइन, सुन्तला फाल्ने, अनि कहीँ चाहिँ फेरि खैँचडी पनि बजाउने होइन।
बाँड्ने हो र फाल्ने, यसरी पुक्क पुक्क फाल्ने।
खैँचडी बजाएको थियो अस्ति, त्यहाँबाट माथि उक्लिसके पछाडि अब आफैलाई बजायो, बुढालाई आफैलाई बजाइदियो होइन।
के बुझ? ए
यसबाट हामीले चाहिँ के सिक्नुपर्छ भन्दा पहिलो कुरो त यो बिउ रोप्ने मान्छे को हो होइन।
अँ
62-63 अगाडि पहिचानका कुरा उठाएर कुनै पनि जनजातिहरू बोलेका थिए त? 62-63 अगाडि कुनै पनि जनजातिहरूले पहिचानका कुरा उठाएकै थिएनन्। र त्यति बेला सबैले के भन्थे भन्दा नेपाल भनेको पृथ्वीनारायण शाहको फुलबारी एकता, फुलबारी राष्ट्रियतामा हामी त्यो जगमा छौँ भन्थे के होइन। हामी 4 जात 36 मडको फुलबारी हो, साझा फुलबारी हो होइन, जुन थियो त्यो फुलबारी राष्ट्रियता हाम्रो। यो 62-63को आन्दोलन पछाडि यिनीहरूले के गरे भन्दा त्यो फुलबारी हाम्रो एकतालाई, राष्ट्रियतालाई यिनीहरूले चकनाचुर बनाए के। अनि पूर्वतिर जाने तिमीलाई किराँत राज्य दिन्छौँ भनेर बोलिदिने, हेर्नुहोस् है, त्यहीँको वेशभूषा लाउने, उस्तो गऱ्यो भने त्यहाँको चाहिँ तपाईँको स्थानीय त्यो तिन पानी पनि यसो सुरुप्प पारिदिने होइन है, हेर्नुहोस् है।
अँ
अनि त्यहाँबाट अलिकति तल झर्ने, मधेसतिर झऱ्यो, ए तिमीहरूलाई एक मधेस एक प्रदेश दिन्छौँ भनिदिने। काठमाडौँ छिर्यो भने तिमीहरूलाई नेवा प्रदेश दिन्छौँ भनिदिने, नेवा राज्य तिमीहरूको ल भयो, टिको लाएर उसकै खल्तीको दिने जस्तो क्या। हेर्नुहोस् है, यहाँ नुवाकोटतिर उक्ल्यो होइन, दोलखातिर उक्ल्यो भने के भनिदिने भन्दा तामसालिङ तिमीहरूलाई, पश्चिमतिर गयो थरुवाड तिमीहरूलाई। यो कसले चाहिँ बिउ रोपेको होइन? तिमीले कस्तो बिउ रोपेको थियौ हिजो, आज त्यो बिउको फल कस्तो फल्यो होइन? किन भन्दा आज यो पहिलो होइन नि त, केपी शर्मा ओलीलाई त यो हानेको त यो पहिलो होइन। हेर्नुहोस्, किन भन्दा यो अगाडि नै झलनाथ खनाललाई हाने पूर्व प्रधानमन्त्री होइन, प्रचण्डलाई हाने पटक पटक, सुशील कोइरालालाई हाने होइन। हान्ने क्रममा चाहिँ आज के भयो भन्दा यो चाहिँ सिरिज भयो, श्रृङ्खला क्या। हेर्नुहोस् है, यो चाहिँ तपाईँको मुक्का हान्ने चरण चाहिँ ओलीमा पुगेर चाहिँ अब यहाँ पुगेको छ अहिले। हो, त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो कुरो त यो चाहिँ पहिचानको कुरा गर्नेहरू होइन चाहिँ तपाईँको अहिले जति पनि आन्दोलनहरू भइरहेका छन् कोशी प्रदेशको नामकरणको सन्दर्भमा, हामीले बुढापाकाले भन्छ नि त्यो थुतुनो जोगाउनु पर्छ भनेर क्या। ओलीले कुनै बेला त्यो पहिचानबाजीहरूलाई चाहिँ तपाईँको आतङ्ककारी भन्थे, हेर्नुहोस् इलाममा गएर
ए अँ, उनीहरूले आतङ्ककारी भने नि।
होइन। त्यस पछाडि उनीहरूले चाहिँ तपाईँको ओलीलाई इलाम प्रवेश निषेध गराए, रुखसुख ढाले, के के गरे, त्यहाँबाट खेदाए हेर्नुहोस्। त्यस पछाडि योगेश भट्टराईलाई नै खेदायो, अस्ति भर्खर गाडी तोडफोड गरे खेदाए, सुभाष नेमाङहरूलाई नै खेदाए हेर्नुहोस्। अरू अरू नेताहरूलाई पनि खेदाइरहेका छन्। महेश बस्नेतको त त्यो गाडी साडी कतिवटा झापामै चाहिँ तोडफोड गरियो होइन। अब यो चाहिँ तपाईँको झापडा हान्ने, गाडी तोडफोड गर्ने, कसैलाई खुकुरी हान्ने, यो राम्रो काम त होइन होइन।
होइन सर, एउटा कुरा नि सुन्नु न, म के भन्छु भने नि, यो सिकाएको त उहाँहरूले होइन र?
हो, त्यही भएर मैले बिउको
राजनीतिमा स्थापित हुनको लागि यसै गर्नु पर्दो रहेछ भनेर सिकाउनु त उहाँहरू यद्यपि झापड हान्ने जुत्ता हान्नेहरू राजनीतिमा स्थापित हुन सकेका छैनन्, तर एकजना गोल्छे सार्की चाहिँ भएका थिए क्यारे, उनी त राजनीतिमा स्थापित भइसकेपछि चाहिँ जुत्ता हानेका थिए होइन। तर आज उहाँहरूलाई थप्पड हान्दाखेरि चाहिँ सिङ्गो व्यवस्था डगमगाएर यो प्रवृत्ति अनेक थरीको मौलायो भन्नुहुन्छ क्या। चित्त नबुझेको कुरा एक्सप्रेस गर्नेको तरिका हुन्छ नि त सर होइन?
होइन यस्तो छ,
त्यो चित्त केमा बुझेन भनेर उहाँहरूले त्यसको सम्बोधन गर्नुतर्फ लाग्ने हो कि अब त्यो जसले चाहिँ थप्पड हान्यो, जसले चाहिँ यसमा तपाईँको भनौँ न आफ्नो विमति राख्यो उसलाई चाहिँ सिद्ध्याउनेतर्फ लाग्ने हो त? उहाँको परिवारलाई अहिले त्रासमा राखिएको छ भन्ने कुरा आइरहेछ। धनकुटामै एकजना नेताले लेख्नु भएको छ सामाजिक सञ्जालमा।
अब यस्तो छ, अब अहिले के भयो भन्दा अब उनले त्यो झापडा हाने हो कि के हो, हुन त त्यहाँ स्पष्टीकरण अहिले विभिन्न ढङ्गले आइरहेछ। झापड हाने होइन, उनी रक्सी खाएर चाहिँ मातेका थिए, यसो लड्न खोज्दै थिए, ओलीबाले यसो ढाडस दिएर चाहिँ जोगाइदिया हो भन्दैछन्।
त्यो एमाले आवाज अरू आवाज फरक आएको छ।
खै के हो होइन, के हो, अब हामीले देखाएको छैनौँ। हेर्नुहोस् अब यहाँ त धेरै बोल्नु पनि हुँदैन, हेर्नुहोस् अहिले तातो बेलामा होइन, हामीले त्यही पत्याइदिनुपर्छ। झापड हाने होइन चाहिँ तपाईँको चाहिँ उनी लड्न थालेका थिए, ओलीबाले काँध दिएर चाहिँ रोकिदिया हो, लड्नबाट जोगाइदिया हो भन्नुपर्छ क्या हामीले अब अहिले यति बेला चाहिँ। हेर्नुहोस् अब उनकै चाहिँ परिवारका सदस्यहरू पनि भिडियोमा आएर बोलिरहेका छन् होइन, त्यो देखाइरहेको छ। अब तर के हो भन्दा यो बीजारोपण चाहिँ यिनीहरूले नै गरे हो क्या।
ल ल हेर्नुहोस् यहाँ तपाईँको
हेर्नुहोस् हिजो राज्य भाग लगाए, आज किन नदिने त? हामीलाई जहिले पनि झुटो आश्वासन। देश बनाउने बेलामा जनजाति चाहिने, युद्ध लड्ने बेलामा जनजाति चाहिने, दलित चाहिने। हेर्नुहोस् है, अगाडि बढेर चाहिँ तपाईँको युद्ध लडिदिन पर्ने, अनि नेता बन्ने चाहिँ बाहुन भन्ने परेको छ क्या उनीहरूलाई।
भाइ नेता त आखिर किराँत प्रदेशै राखिदिए पनि बाहुनै बन्ने हो, यसमा कुनै दुई मत छैन। तपाईँले अस्ति भन्नुभयो होइन, योगेश भट्टराईले जिताउनको लागि त उनले मितेरी साइनो लगाएर तिनै लिम्बूको भोटले जिते होइन,
हो त। अनि त तेह्रथुममा ताप्लेजुङमा होइन, त्यहाँ चाहिँ बाहुनको मतले जितिन्छ त भन्नु त, त्यहाँ त जित्ने भने जनजातिकै मतले हो। हेर्नुहोस् भट्टराई बाजेले जितिरहेछ, त्यहाँ फेरि जनजाति छोरोले त टिकट पाउँदैन त्यहाँ।
अनि जितिरहेछ त भट्टराई बाजेले नै।
हेर्नुहोस् हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो उहाँहरूकै उपज हो। अब मैले के देख्छु भन्दा अब यिनीहरूले मिसन 84 मिसन 84 भनेका छन्, तर यो मिसन 84 चाहिँ मुक्का 84 हुन्छ कि जस्तो लागेको छ क्या। नेता चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा आफ्नो निर्वाचन क्षेत्रमा सरसर जाने स्थिति चाहिँ होला जस्तो लाग्दैन। अब खाना बाँकी मुक्का भने दुईजना छ पूर्व प्रधानमन्त्रीमध्ये, माधव नेपाल र शेरबहादुर देउवा। अब शेरबहादुर देउवाले सायद खाँदैनन् होला, किन भन्दा उनी जनतामा चाहिँ जाएनन्। उनी त चुनावको बेलामा नि रिसोर्ट एउटा होटलमा जाने हो, त्यहीँ बसेर ब्रेफकेस लाने हो, लगेर बाँडिदिने हो, भोट ल्याउने हो होइन, लुटान गर्ने हो, किन्ने हो, भोट किन्ने हो।
काका अलिक सानो पारिदिनु न।
हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब माधव नेपालहरू बाँकी छन्, अब उनीहरूलाई के गर्ने हो होइन। अब रौतहटमा एकचोटि लहट्या पनि देखियो चुनावतिर होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो उनीहरूले रोपेको चाहिँ जस्तो बिउ रोप्यो त्यस्तै चाहिँ फल पाएको हो। अब हामीले यसमा अरू भन्ने कुरा केही छैन।
होइन हेर्नुहोस् न, यहाँ
अब नेताले हिजो हेर्नु न, अब यिनीहरूको इतिहास हेर्नु नि त ल, शेरबहादुर देउवाहरूकै चाहिँ प्रचण्डहरूकै ओलीहरूकै इतिहास हेर्नु न, यिनीहरू चाहिँ कुन जगबाट चाहिँ आज राष्ट्रिय राजनीतिमा आएछन्,
हिंसाकै जगबाट आएका त हुन् नि सरस्वती हेर्दाखेरि त कि
अनि सबै त्यही होइन। अनि 5000को जिम्मा लिने प्रधानमन्त्री छ, अनि झापा आन्दोलनबाट आउने पूर्व प्रधानमन्त्री छ, अरू प्रतिपक्षी दलको नेता छ। अनि जनताले चाहिँ तिमीहरूबाट भएन, तिमीहरूले गर्न सकेनौ भनेर फ्रस्ट्रेसनको रूपमा एउटा चाहिँ तपाईँको चाहिँ यो अभिव्यक्ति नै हो नि।
अनि जनतालाई नि वाक्क लाग्छ नि भने यो साल आएको छ ऊ साल आएको छ, खालि त्यही नेताले आश्वासन बाँड्दै गाउँ गाउँ छिरेको छ, अनि गर्दैन नि त भने जनताले। तपाईँले भन्नुहुन्छ त भाट्टे कारवाही गर्नुपर्छ भने यही होला क्या।
होइन, मैले भनेको चाहिँ भ्रष्टाचारीलाई भाटे कारवाही गर्नुपर्छ भने हो होइन, पहिचान सहिचान यस्ता उस्ता नाममा भन्दा पनि यो चाहिँ तपाईँको देशलाई चाहिँ 23 खरब ऋणमा डुबाएर तपाईँ हाम्रो चाहिँ टाउकोमा 81,000 ऋण लगाएर होइन, र हरेक दिन चाहिँ युवालाई चाहिँ तपाईँको यो ब्रिफकेस के अरे यो सुटकेस बोकाएर चाहिँ विदेश लखट्ने, अनि देशभित्र चाहिँ दक्ष जनशक्ति नै नहुने। पुलचोक क्याम्पसमा पढ्ने विद्यार्थी भएन अरे अहिले हेर्नुहोस्, पहिला लाइन लाग्न पर्थ्यो हेर्नुहोस् त्यहाँ सिमेन्ट भर्नलाई, त्यो चाहिँ तपाईँको त्यहाँको चाहिँ त्यो प्रक्रियामा जानको लागि होइन, इन्ट्रान्स दिनको निमित्त। अब अहिले विद्यार्थी भएन भन्छ, अब सत्य हो कि असत्य हो के हो डाटासहित ल्याएको छ हेर्नुहोस्। अब अरू इन्जिनियरिङ कलेजमा त्यस्तै छ, अब मेडिकल सेक्टरमा त्यस्तै छ, अब नर्स पाइन छोड्यो भनेको छ हेर्नुहोस्। अनि पढ्नै दिँदैन त नर्स नेपालमा, अनि कसरी नर्स पाइन्छ नेपालमा हेर्नुहोस्। डक्टर पाइन छोड्यो भनेको छ, अब पढ्नै दिँदैन। आजैबाट त्यो डक्टर कृषि लड्ने रे हेर्नुहोस्, आजै 5 बजीबाट लड्ने रे हेर्नुहोस्, बरु लडे लडे गरेर दिनु पऱ्यो त्यो मान्छेलाई के भने।
फेरि लड्ने।
होइन भने यो साल मात्र 1 खरब 47 अरब पैसा चाहिँ मेडिकल शिक्षाको नाममा विदेशिएको छ। अनि त्यसको हिसाब किताब कसले दिन्छ? हेर्नुहोस् त, परिस्थिति यो छ। यहाँ अहिले तपाईँ बुझ्नुहोस्, काठमाडौँभित्रका बोर्डिङ स्कुलहरूमा पढाउने शिक्षक नपाएर चाहिँ तपाईँको शिक्षकको हाहाकार छ। पढाइ त सबै बाहिर गइहाल्यो, अनि शिक्षक पाइन्छ अब?
कलेजको प्रिन्सिपल भएको मेरो मामा जानुभयो अनि बेकार यहाँ बसेर के फाइदा बाबु, म त उता लाग्छु उनीहरू।
अनि हो ल, प्राविको टिचर, थाई टिचर चाहिँ तपाईँको राजीनामा दिएर कोरिया गयो भने हिजो अस्ति मात्रै थाई टिचर, सरकारी थाई टिचर, जबकि प्राविको टिचरको 35-37 हजार तलब छ, उपादान पेन्सन सेन्सन के के आउँछ हेर्नुहोस्।
यहीँ तपाईँको इन्जिनियरिङ कलेज, यहीँ इन्जिनियरिङ कलेज खोलेर कलेजको प्रिन्सिपल भएको मान्छे आफ्नै सेयरमा आफ्नै सेयर लगानी भएको मान्छे छोडेर उहाँ अस्ट्रेलियामा सेट डाउन।
हो अनि ल हेर्नुहोस् त, अनि को बस्छ यहाँ? बस्न लायक बनायो त हो, यो तिमीहरूकै कारणले हो क्या। तिमीहरूले देशलाई बस्न लायक बनाएनौ। युवा कोही देशमा नबस्ने भए, हेर्नुहोस् है, विद्यार्थी कोही देशमा नबस्ने भए, डक्टर नबस्ने भए, इन्जिनियर नबस्ने भए, अनि त्यस पछाडि अनि जनताले आक्रोश पोख्न नपाउने, तिमीहरू शूद्र। यो सामान्य चेतावनी हो है। मिसन ८४सम्म पुग्दाखेरि त तिमीहरूले के के खेप्नुपर्छ, भाटे कारबाहीदेखि लिएर हिजो भन्थ्यो नि भाटे कारबाही, त्यो सुरु हुन्छ क्या गाउँ गाउँबाट। अब त्यस कारण त यो चेतावनी मात्रै हो।
हेर्नुहोस् त हिजो
यो चेतावनीलाई तिमीहरूले चाहिँ तपाईँको जनताले चाहिँ तपाईँको चाहिँ छिटफुट जनताले यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ भन्नुभन्दा पनि यसलाई चाहिँ गम्भीर ढङ्गले लिएर चाहिँ अब हामीप्रति जनता यति वितृष्ण भइसक्यो कि सबैले राष्ट्रिय बा भने होइन ओलीलाई, हेर्नुहोस् त, राष्ट्रिय बालाई पनि त बजाउन थाल्यो नि, बजाएको बजाएन, अनि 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 बाँकी राख्छ, अनि नेताको छोराले मात्र बजाउने हो त पत्रकार, ऊ बजायो त अस्ति हेर्नु त, टोपबहादुरको छोराले पत्रकारलाई बजाएको, यो जनताले नेता बजाउन थाल्यो।
राष्ट्रिय बालाई बचायो भनेपछि अरूलाई बाँकी राख्ला नि त, अरूलाई बाँकी राख्ला नि त।
हेर्नुहोस् यहाँ त दोहोरै चल्यो हो।
अब आजबाट त बिस्तारै कराउनुहोस् है, फेरि खाँडबा पनि बाहिर निस्किनु भएको छ।
अब होइन, उनलाई त अब आज सबै ठाउँबाट शुद्धिकरण गरेर सबै ठाउँबाट चाहिँ सुनपानीले चोख्याएर चाहिँ अब उनलाई भोलि भविष्यको काङ्ग्रेसको सभापति र प्रधानमन्त्री बनाउने हैसियतले त्यो चाहिँ दिशामा अगाडि बढ्दै हुनुहुन्छ।
होइन, उनलाई त स्याक गरिसक्यो। अब
मलाई लाग्छ उहाँलाई आज भ्यायो भने भ्यायो, अब माला त उन्दै होला, नत्र भने 200 किलो जतिको माला चाहिँ उनलाई चाहिँ तपाईँको लगाएर चक्रपथ घुमाउँछन् होला।
होइन, सम्पत्ति शुद्धिकरणमा पनि अहिले नै लैजाने, फेरि अरूलाई चाहिँ यसरी लगेको मलाई थाहा थिएन। यो चाहिँ तपाईँले भने जस्तो चोख्याउनकै लागि, सुनपानी छर्किनकै लागि लगायो हो।
हो सबै ठाउँमा। अब किन भन्दा उहाँलाई अदालतले हो अब तपाईँ के बुझ्नुहोस् भन्दा अब यहाँ धेरै बोल्न त भएको छैन होइन, तर जब एक हप्ता अगाडि उच्च अदालतले दुईजना न्यायाधीशको चाहिँ तपाईँको चाहिँ राय बाजिसके पछाडि अनि एकजना न्यायाधीशले निर्णय गर्ने भन्यो, हेर्नुहोस्।
अरूलाई त यसरी एकैचोटि अदालतबाट लग्यो, मलाई थाहा छैन कि यो।
अब त्यस पछाडि अब पत्र पत्रिकामा आए किन राय बाजियो त भन्ने सन्दर्भमा पत्र पत्रिकाले के लेखे भन्दा एकजना एमालेको न्यायाधीश पर्यो, एकजना काङ्ग्रेसको न्यायाधीश पर्यो। दुईवटा पार्टीको न्यायाधीश परेको कारणले गर्दा काङ्ग्रेसतर्फको न्यायाधीशले भन्यो क्लिन चिट दिउँ, धरोटीमा छोडिदिउँ। एमालेको न्यायाधीशले भन्यो होइन मिल्दैन, हेर्नुहोस्। अनि त्यस पछाडि के भयो भन्दा यो एक हप्ता सरे बिचमा सेटलमेन्ट भयो। कति ठुलो सेटलमेन्ट भयो तपाईँ आफै बुझ्नुहोस्। शेरबहादुर देउवा ओली र शेरबहादुर देउवा बिच फोन संवाद भयो। फोन संवाद हुने क्रममा चाहिँ तपाईँको शेरबहादुर देउवाले भने तपाईँको त अदालतमा बलियो पकड रहेछ यार ओलीजी, लौ न चाहिँ बालकृष्णलाई छोडिदिनु पर्यो।
यार
ओलीले भने हेर्नुहोस्, ओलीले भने त्यस पछाडि नेपाली काङ्ग्रेस भन्ने चाहिँ पार्टी कस्तो चाहिँ तपाईँको चाहिँ असन्तुष्ट भएको पार्टी रहेछ होइन, आफ्नो बालकृष्णको चाहिँ नाम लियो, हाम्रो टोपबहादुर पनि ल्याए हुन्थ्यो नि भनेर ओलीले भने। त्यस पछाडि घटनाक्रम एक हप्ताभित्रमा लक्ष्मी महतो कोइरी पनि उही दिन छुट्ने, बालकृष्ण खाँड उही दिन छुट्ने। हेर्नुहोस् कत्रो बार्गेनिङ, कत्रो सेटलमेन्ट भित्रभित्र, हेर्नुहोस् त। हो अब योबाट तपाईँले के बुझ्नुहोस् भन्दा अब टोपबहादुर पनि छिट्टै छुट्छन्, छिट्टै टोपबहादुर नै छुट्छन् र टोपबहादुर सँगसँगै त इट्टा भट्टामा मान्छे पोल्ने को रे मोहम्मद अख्तर हो आलम।
आलम
अब यता तराई र पहाड मिलाएको क्या अहिले पनि हेर्नुहोस्।
ए
हो एकजना उता लक्ष्मी महतो कोइरी एमाले तराईको, अर्को यता बालकृष्ण खाँड, हेर्नुहोस्। अब पहाडको फेरि अब टोपबहादुर रायमाझी, अब उतातिर चाहिँ मोहम्मद अफ्ताब आलम। अनि चाहिँ तपाईँको यो देशमा कतिवटा कानुन रहेछ थाहा भएन तपाईँलाई? माथिल्लो लेभलकोलाई छुट्टै कानुन, तल्लोलाई छुट्टै कानुन। ऊ त्यो अस्ति 61 किलो सुन बोक्ने त्यो भरिया ट्याक्सी चालक अहिले पनि खोरमा छ।
बिचरा है,
त्यसको ट्याक्सी कुहिसक्यो त्यहाँभित्र, हेर्नुहोस् थुनामा।
त्यो मात्रै हो र भने त्यो नागरिकता बिचरा 5000 दिन्छ भन्ने आशले नागरिकता दिएको त्यो भाइ के भुजेल भाइ, प्रकाश दीपक भुजेल, रे त्यही छ।
हो त्यो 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 रेडी ट्रेडको त्यो त्यति सर्छ, हेर्नुहोस् त्यो ती सर्छ। तर जो चाहिँ तपाईँको मुख्य नायक छ, योजनाकार छ, अब उनीहरू यसरी छुट्छन्। अब अदालतले क्लिन चिट दियो, उहाँलाई सम्पत्ति शुद्धिकरण लग्यो अरे, सम्पत्ति शुद्धिकरणले क्लिन चिट दिन्छ। अब हेर्नुहोस्, त्यसो अख्तियार लाने कुरा छ अरे, अख्तियारले नि क्लिन चिट दिन्छ।
अख्तियार पनि लाने?
हो, अख्तियार पनि लाने कुरा छ अरे।
ए
सबै ठाउँमा क्लिन चिट दिइसकेपछि अनि चाहिँ उत्कृष्ट क्या, अब बल्ल उहाँको नम्बर पुग्यो, अब डिस्टिङसन पाउँछन्। हेर्नुहोस्, राजनीति गर्नलाई अझसम्म फर्स्ट डिभिजन मात्रै थियो बालकृष्ण काँडको, अब भोलिबाट उनले डिस्टिङसन पाउँछन् अनि उनी चाहिँ प्रधानमन्त्री हुन लायक भएर 200 किलोको माला लाएर चाहिँ बाहिर आउँछन्। त्यही हो उनी। अब
भनेको त हो नि, उनलाई चाहिँ अगाडि बढाउँदैछन् भने अब यहाँ बिचरा जालझेल, काङ्ग्रेसभित्रकै जालझेलले गर्दा मात्रै परेका हुन्, नत्र त पर्दैन थिए होइन। यहाँ के आयो भने फैसला कसरी आयो अरे भन्दा चोरले म चोर हुँ नभनेकोले सफाइ दिएको छ भनेर हाम्रो रवि मिश्रजीले लेख्नु भएको छ कि। अहिले तपाईँको फैसला हेर्ने हो भने सारमा त्यही देखिन्छ कि।
हो त, अब हो त्यही त हो नि। चोरे पनि उसले म चोर हुँ भनिसके पछाडि समात्न मिल्यो? मिल्दैन। नेपालको कानुनै त्यही छ त। अपव्याख्या गर्नेले जसरी पनि घुमाउरो ढङ्गले क्या, न्यायको नौसिङ भने तपाईँलाई थाहा छैन, त्यही त हो नि। नौसिङ प्रयोग गरे यहाँ हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि अब यस्तो चाहिँ उसमा लागेकाहरू छुटे। अब हामीले यो विषयमा धेरै कुरा नगरौँ, भोलि उनी नै प्रधानमन्त्री भएर आउँछन्, भोलि नै 200 किलोको माला लाउँछन्, हामीलाई पो चाहिँ तपाईँको अप्ठ्यारो पार्ने हो कि।
को प्रधानमन्त्री भएर आउने? खाँड? अनि खाँडलाई पनि त अब कहाँ अब अपर्च्युनिटी होला र भने यता अनिखेरि गगनले फेरि उसलाई उचाल्न थालिसके शेखर कोइरालालाई।
हेत्तेरिका कस्तो कुराहरू हुन्छ त।
हिजो आफै चाहिँ म संसदीय दलको नेता उठ्छु भनेर चाहिँ लागेका गगन थापा अहिले शेखरलाई उचालेर चाहिँ ल संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो भन्दैछन्।
अब यस्तो छ, नेपाली काङ्ग्रेसभित्र दुईवटा गुट छ, देउवा गुट र कोइराला गुट होइन।
भेला बसिरहेछ। होइन, गुटै गुट छ नि, मुख्य गुट पो त्यति
हो, मुख्य गुट होइन। अब देउवा गुटभित्रको मुख्य सभापतिको दावेदार भनेको पूर्णबहादुर खड्का र बालकृष्ण खाँड नै हो। अब यतापट्टिको शेखर कोइराला, उस्तै पर्ने गगन थापा, उस्तै पर्ने विश्वप्रकाश पनि। हुन त विश्वप्रकाशको चाहिँ अझसम्म लिङ्ग छुट्टिया छैन, देउवातिर गयो कि शेखरतिर गयो त्यो छुट्टिया रहन्छ।
हो र?
अस्ति म एक ठाउँमा मिटिङमा तिर थिएँ, त्यहाँ कुरा गर्दाखेरि उहाँको लिङ्ग अझसम्म छुट्टिया छैन अरे होइन, त्यो छुट्टिनु नै बाँकी छ अरे उहाँको चाहिँ होइन।
ए
भने अब यहाँ चाहिँ के हुन्छ भन्दा फेरि आफ्नो चाहिँ माथिल्लो नेतालाई यसो अघि सार्ने, उसलाई घरल्याप्प लडाउन पायो भने आफू चाहिँ माथि चढ्ने भन्ने हुन्छ क्या दाउ होइन। थापा काजीहरूको ग्याङ यस्तो दाउ यस्तो हुन्छ होइन।
होइन, काजी साहबको दाउ त त्यो संसदीय दलको नेता लड्दादेखि नै शेखरले चाहिँ कसरी पल्टाइदिए भन्ने कुरा त त्यो थाहा छैन भने शेखरको त रगतमै राजनीति छ, अरू जस्तो सिक्नुपर्ने हो र?
होइन, उहाँको चाहिँ कोइराला कुटनीति छ, राजनीति भन्दा पनि कोइराला कुटनीति हो त्यो। हेर्नुहोस्, हो, कोइरालाको जिन छ होइन, बिपीदेखि गिर्जा हुँदै होइन मातृका हुँदै आएको जिन छ उहाँहरूको।
उनको त रगतमै छ क्या, उनलाई सिकाउनु पर्दैन नि, बुझ्दैनन् उनले।
कोइराला कुटनीति हो, कसरी लडाउन पर्छ, कसरी दाउ हेर्न पर्छ भन्ने कुरा उहाँहरूलाई सबै थाहा छ र उहाँहरू पर्खिनुहुन्छ। पर्खिसकेपछि च्याप्प क्या त्यो बिरालोले मुसा मार्नु पऱ्यो भने त्यो पुवालको दुलाको छेउमा बसेर निदा जस्तो गरेर बस्छ क्या, अनि मुसा फुर्लुक्क बाहिर आउँदा च्यापै पारिहाल्छ क्या निदाएको बिरालोले पनि।
हो र?
हो, अहिले चाहिँ कोइरालाहरू निदाएर बसेका छन्, कति बेला चाहिँ तपाईँको चाहिँ आएर आउँछ मुखमा अनि च्याप्पा पार्नुला भनेर। त्यो दाउमा कोइराला कुटनीति छ। अब यति हुँदा हुँदै पनि के छ भन्दा देउवा फेरि के धेरै नबोल्ने तर बोलेको कुरा पुरा गर्ने अहिले पनि शक्तिशाली उनी देखियो कि। गगन थापा त्यस्तो हिम्मत गरेर आए तर पछारिए, हेर्नुहोस्, अनि पछारिए अनि काम लाग्दैन रहन्छ।
केही त छैन गगन थापा छ, अनि सङ्ख्या नपुगेपछि त केही रहन्छ,
हेर्नु, जति युवा भए पनि होइन, अनि जति छाती फुलाए पनि चाहिँ तपाईँको, अनि जति जेल लाएर कपाल चाहिँ तपाईँको टिलिक्क पारे पनि नहुने रहेछ नि त, किन उनको हैसियतै पुगेको छैन क्या।
जति छाती फुलाए पनि नाप्दा पुग्दैन रे, नाप्दा पुग्दैन।
नेपाली काङ्ग्रेसमा गगन थापा भनेको अहिले बाल काङ्ग्रेसै हो। गगन थापा युवा पनि भएको छैनन् क्या नेपाली काङ्ग्रेसमा भन्नुपर्दा, बाल काङ्ग्रेसै हो।
बाल काङ्ग्रेसै हो,
50 मुनिको बाल काङ्ग्रेस हुन्छ, 55-60 लागेपछि युवा, 70सम्म त युवै हो उहाँहरू होइन। अझै गिर्जा चाहिँ तपाईँको चाहिँ सुशील कोइरालाको कुरा गर्नुहुन्छ भने त उहाँहरू त वृद्ध नभन्दै मरेका मान्छे हो, युवामै मरेको मान्छे उहाँहरू, युवा अवस्थामा हेर्नुहोस्।
युवा नेता हुँदै।
हो त्यो हो। त्यही गर्दा उमेर पुगेको छैन, मेच्युरिटी पुगेको छैन, त्यो छिमेकी राष्ट्रहरूले पत्याउन पर्यो, जनताले पत्याउन पर्यो। आर्जु राणाले कान निमोठ्दाखेरि हस् हजुर भाउजू नमस्कार चाहिँ ज्यू हजुर भनेर चाहिँ त्यो निर्वाचन क्षेत्रमा जाने मान्छेले होइन, चाहिँ तपाईँको तनहुँ र चितवनमा गएर चाहिँ तपाईँको गुणगान गाउने मान्छेले चाहिँ उपनिर्वाचनमा अनि कहाँ हैसियत पुग्छ त? अहिले पुग्दै पुग्दैन नि, अब पोजिसनै राख्न सक्दैनन् क्या उहाँहरूले।
हेरौँ, अब उनीहरू पनि राजनीति सिक्दैछन् होइन। अब शेरबहादुर देउवाकै स्कुलिङमा हुर्केका मान्छेहरू हुन्, कति बेला कसलाई लात हान्न सक्छन् भन्ने कुरा त थाहा छैन होइन। अब काङ्ग्रेसभित्र फेरि यो सब चल्छ क्या,
होइन, सबै पार्टीमा सबै चल्छ, कम्युनिस्टमा पनि त चल्यो नि, ओलीले नै भने होइन,
कम्युनिस्टमा त एकल एकल राजनीति चल्छ नि, राणा शासन चल्छ नि कम्युनिस्टमा त।
हो,
उनीहरूकोमा चाहिँ प्रजातान्त्रिक हिसाबले ढलाउने र सिद्ध्याउने चल्छ।
विरोध पनि गर्न पाइन्छ होइन, त्यो तपाईँको चाहिँ विधानको कुरा गर्न पाइन्छ, बरु नेपाली काङ्ग्रेसमा विधि विधानको कुरा छ होइन, निर्वाचन हुन्छ, निर्वाचित भएर आउँछन्।
एमालेमा विधानको कुरा गर्दा भीमरावल कहाँ पुगे हेर्नुहोस् त, अछामको कार्यक्रममा भीमरावलै छैनन्।
हो, त्यही त भीमराव छैन, गायब। हेर्नुहोस् त, त्यत्रो चाहिँ तपाईँको चाहिँ 42-43 सालदेखि राज्य सञ्चालन गर्ने ठाउँमा बसेर चाहिँ आएको मान्छे भीमराव गायब भयो। हेर्नुहोस्, विधि विधानको कुरा गर्ने हो भने र प्रजातान्त्रिक कुरा गर्ने हो भने त अब एउटा प्लेनको हामी दुईजना पाइलट भनेर चाहिँ तपाईँ सुरुवात गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको, भोलिबाट अर्को को पाइलटलाई भ्वाक्क हिर्काइदिएर हेर्नुहोस् त अब सिङ्गल पाइलट बन्न खोजेको एक्सिडेन्ट भइहाल्यो।
अनि
गर्न त खोजेको थिएँ, फोर्स ल्यान्डिङ गर्न खोजेको थिएँ, तर भएन, धावन मार्ग चिप्ल्यो। हेर्नुहोस्, अनि घाँसे मैदानमा जानु पऱ्यो, अस्तिको त्यो टर्किस एयरलाइन जस्तो त्यो परिस्थिति भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीमा त प्रजातान्त्रिक प्रणाली नै छैन। त्यहाँ त के हो भने एकदम अटोक्रेटिक हुन्छ, पेलेरै जाने हो, होइन भने 37 वर्ष भयो प्रचण्ड एकल पार्टीको अध्यक्ष भएको, अनि त्यो प्रजातान्त्रिक हुन्छ कहिले? अनि उनीहरू आफै के कुरा गर्छन् भन्दा प्रजातान्त्रिक हुन पर्यो भनेर कुरा गर्छन्। हेर्नुहोस्, हो त्यस कारणले गर्दा यी नेताहरूको बोली र व्यवहार फरक भएको कारणले गर्दा आज त्यो चाहिँ तपाईँको हिजो ओलीलाई मुक्का हान्ने घटना पनि त्यही हो, हिजो प्रचण्डलाई चाहिँ जुत्ता हानेको घटनाहरू पनि त्यही हो, झलनाथ खनालहरूले चाहिँ तपाईँको चाहिँ जुत्ता खान परेको मुक्का खान परेको घटना पनि त्यही हो। यिनीहरू के भयो भन्दा जनतालाई कतिसम्म झुक्क्याउन सकिन्छ त्यो हदसम्म यिनीहरूले झुक्क्याए। अब यिनीहरूले हद नागिसके पछाडि जनताले अनि त्यस्तो बदला लिन थाले।
यो एउटा कुरा नि, अब कसैले जुत्ता प्रहार गर्यो भने त जुत्ता प्रहार गर्ने बिचरा रतन तिरुवा लगायतलाई त प्रचण्डले माफी पनि दिएका थिए, उनीमाथि कुनै पनि किसिमको कारवाही अगाडि बढेन। तर यता महेश राईका परिवारलाई चाहिँ यातना दिएको भनेर केही व्यक्तिहरूले, धनकुटाकै व्यक्तिहरूले स्ट्याटस हालिरहनु भएको छ। मैले उठाउन खोजेको विषयवस्तु नि, हिजो सिस्टम विरुद्ध चाहिँ त्यो सिस्टम चाहिँ निरङ्कुश भयो, त्यो सिस्टम तानाशाह भयो भनेर उहाँहरू टाउको काट्दै हिँड्नु भएको हो होइन। अझ पूर्व मन्त्री के विष्ट रे,
केशरबहादुर विष्ट
केशरबहादुर विष्टले भने जस्तो त भात खाइरहेको बाहुनलाई पछाडिबाट बन्चरोले गिड्या हो भन्नुभएको छ उहाँले त, शब्द यही बोल्नु भएको छ।
हो।
हामीले त त्यसो भनेका छैनौँ। तर उहाँहरू सामन्तवाद विरुद्ध उहाँहरू लाग्नुभयो, तानाशाह भयो भनेर, निरङ्कुश भयो भनेर। आज उहाँहरूको प्रवृत्ति विरुद्ध चाहिँ अरूहरूले टाउकै उठाउन पर्ने हो र? त्यो भयो भने त उहाँहरू पनि त सामन्तवादी हो नि, उहाँहरू पनि त तानाशाही हुनुभयो नि त।
होइन, यस्तो छ, यो व्यवस्था परिवर्तन भएको मात्रै होइन के, हिजो राजा तानाशाही थियो होला, अब हामी तानाशाही हुन पर्यो भनेर यो व्यवस्था परिवर्तन गरे यिनीहरूले। हेर्नुहोस्, आज त्यो कुरा प्रष्ट भएको छ। अब ओलीकै हिजोकै मुक्काको सन्दर्भमा ओलीकै प्रतिक्रिया त आएको छैन, आउन बाँकी नै होला। अब कस्तो किसिमको आउने हो होइन, अरिङ्गाल जसरी जाइलाग्नु भन्ने हो कि होइन, त्यो भने त के हो बुझिहालिन्छ होइन, होइन भने होइन।
अस्ति नै भने होइन,
अब के भन्ने हो अहिले हो। त्यस कारणले गर्दा अनि एमाले के बुझ्न पर्थ्यो भन्दा जब पूर्वतिर लाग्दै गरिन्छ एमालेलाई प्रष्ट के थाहा थियो भन्दा गेटहरू मञ्चहरू जलाउने भत्काउने काम सुरु भइरहेको थियो। हेर्नुहोस्, पहिला पनि लखटिएका ओली आफै अलिक सतर्क हुन पर्थ्यो होइन, त्यसरी जनतामा झ्याम्मेर गइहाल्ने स्थिति होइन थिएन क्या।
होइन, राज्य संयन्त्र हाम्रो हातमा छ, हामी विरुद्ध विद्रोह गर्न सक्ने चेत र सामर्थ्य चाहिँ अरूहरूसँग छैन भन्ने उनीहरूको रिडिङ जस्तो देखियो होइन।
तर अब
तर आङ्काजी शेर्पाले हिजो बिहान लेखेको स्ट्याटस म पढेर सुनाउन चाहेँ, बाँचे पहिचान मरे चिहान, पहिचानको लागि तयार छौँ त्याग्न प्राण, जय स्वाभिमान भनेर उहाँले यत्रो युवा दस्ता जो पहिचान को पक्षधर फौजै खडा गरेको हाल्नु भएको छ भनेपछि उहाँहरू पनि त अब के भन्छ यस्तै गुरिल्ला ट्रेनिङ गरेर आएको होइन, उहाँहरू माओवादी यस्तै गरी आएको होइन, यसलाई मिनिमाइज गर्न मिल्छ त भने।
हो अब हेर्नुहोस्, अब यसको सम्पूर्ण जिम्मा कसले लिनुपर्छ भन्दा प्रचण्डले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ। संयोगले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ होइन। यो सबै कुरा उठाउने मान्छे भनेको प्रचण्ड हो। आफू भाले हुनको निमित्त, आफू सत्तामा जानको निमित्त हिजो जनयुद्धमा पनि 11-12 हजार दलित र जनजाति मारे, हेर्नुहोस् है, उनीहरूलाई होमे त्यहाँ हो दलित रहेछ होइन, घाइते पनि सबै दलित र जनजाति बाहेक कोही भएनन्, नेता कोही पनि मरेनन्, नेताको छोरछोरीलाई काँडाले पनि कोरेन।
11-12 हजार भने सबभन्दा धेरै तपाईँको जनयुद्धमा मर्नेहरू चाहिँ दलित रे।
हेर्नुहोस्,
हिजो कि अस्ति तपाईँको एकजना युट्युबर हुनुहुँदो रहेछ, उहाँले बनाउनु भएको भिडियो हेर्दै थिएँ क्या, तपाईँको देवी सुनारसँगको रिस फेर्नको लागि मैना सुनार 15 वर्षको केटीलाई निर्मम तरिकाले मारेर लगेर पाँचखाल ब्यारेकमा गाडेको घटना ताजै जस्तो लाग्छ।
अब यो
होइन, दलितहरूलाई कसरी मान्छेको व्यवहार गरिएन भन्ने कुरा मात्रै मैले जोड्न खोजेँ कि।
अब यो होइन, यो धेरै कुराहरू छन्। हेर्नुहोस्, युद्धको पीडा चपेटा यो त धेरै कहानीहरू छ होइन। हामीले अहिले यो उप्काइदियौँ भने झन् उनीहरूलाई पीडा थपिन्छ। अब यसलाई के गर्नु पर्थ्यो भन्दा प्रचण्डहरूले पनि र तत्कालीन चाहिँ तपाईँको सरकारले पनि यसलाई सेटलमेन्ट गर्न पर्थ्यो। कमसेकम त्यो घाउमा मलमपट्टि लाउने काम गर्न सक्नु पर्थ्यो। आज यिनीहरूले त्यो गर्न सकेनन्। त्यो गर्न सके भए माओवादीको पूर्व लडाकुले चाहिँ अस्ति सिंहदरबारभित्र छिरेर म आत्मदाह गर्छु भन्नु पर्थ्यो। 28वटा अपरेसन गरिसकेको छ उहाँको खुट्टाको, हेर्नुहोस्, गोली लागेको र छर्रा लागेको। अनि श्री सम्पत्ति सबै सकिसके पछाडि अब के गर्ने त? म बाँचेर नि अर्थ भएन, सम्पत्ति नै सकिसक्यो, परिवारबाट तिरस्कृत छ, त्यो जनयुद्धबाट के नापिस भन्न थालिसक्यो परिवारले नि। भनिसके पछाडि अनि एक थान चाहिँ तपाईँको बाहुनलाई प्रधानमन्त्री बनाउनुको निमित्त, अरू 5-7 थान चाहिँ बाहुनहरूलाई गृहमन्त्री अर्थमन्त्री चाहिँ बनाउनुको निमित्त मात्रै चाहिँ जनयुद्ध हो त हो। त्यस कारणले गर्दाखेरि उनीहरूले के भन्न थाले भन्दा फोनै गरेर प्रधानमन्त्रीको सचिवालयमा फोन गरे र हामी भित्र छिर्दैछौँ, भित्र छिरेर हामी आत्मदाह गर्छौँ भन्न थाले। हो, यो कुरालाई बेलैमा सेटलमेन्ट गरिदिएको भए आज न चाहिँ नेताहरूले चाहिँ तपाईँको यो किसिमको नियति भोग्न पर्थ्यो, न प्रचण्ड जस्तो हिजो यत्रो पार्टी आज त चाहिँ तपाईँको दुईवटा औँलाले टिप्न पर्ने यत्रो पार्टी हुने स्थितिमा आउँथ्यो। अब 84मा त यिनीहरू सकिने हो।
ल ल ठिक छ सर, यहाँ हेर्न ब्रेकिङ न्युज आएछ।
हेर्नुहोस्,
सुर्तीजन्य पदार्थ बिक्री रोक्ने महानगरको निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश रे। केही गर्छु यो देशमा बालेनले केही गर्छु भन्न पाए? अहिले भर्खरै हामीले काकासँग कुरा गऱ्यौँ यो बालेनले गरेको राम्रो कामप्रति, तर अदालतको आदेशै यस्तो छ क्या। अब यो अदालतको आदेश कति मान्ने नमान्ने भन्ने कुरा नै अचम्म लागिसक्यो कि सर।
अब यस्तो छ, अब अदालतको आदेश मान्दिनँ भन्न त पाउँदैन, सर्वोच्च अदालत होइन, सम्मानित सर्वोच्च अदालत होइन।
होइन, आदेशप्रति नै आपत्ति जनाउनु भएको छ हाम्रो अधिवक्ता स्वागत नेपालजीले।
होइन, अब चाहिँ त्यस कारणले गर्दाखेरि अब अदालतको आदेश त धेरै किसिमको आएको छ क्या। हेर्नुहोस्, अब त्यही अदालत हो कहिले चाहिँ तपाईँको अपराधीलाई छोड्दै भन्छ, अनि त्यही अदालत हो होइन उसलाई चाहिँ तपाईँ चित्तमा पर्यो भन्छ, के भन्छ
होइन सुन्नु, अनि अदालतको आदेश मान्दिनँ भन्न पाइँदैन भन्नुभयो तपाईँले, अनि त्यही अदालतको आदेशले छोड भन्छ, त्यही अदालतको आदेशले समा भन्छ होइन। अदालतले नै अदालतको आदेश बदर गर्छ भने अनि उसले चाहिँ बदर गर्न मिल्ने अनि हामीले चाहिँ मान्न पर्ने?
हो। अब तपाईँलाई गतिलो घटना हेर्नुहोस्, जिल्ला अदालतले अपराधी ठहर गर्छ हेर्नुहोस्, अनि त्यो अपराधी कहाँ जान्छ? उच्चमा जान्छ। उच्चले होइन त्यो अपराधी होइन रहेछ सफाइदे भन्छ हेर्नुहोस्, अनि त्यो चाहिँ छुट्छ, फुलमाला लाएर निस्किन्छ हेर्नुहोस्, त्यो चाहिँ रिगल टाइपको होइन। त्यसपछि सर्वोच्च जान्छ हेर्नुहोस्, सर्वोच्चले होइन त्यो त अपराधी नै रहेछ थुन भन्छ। हेर्नुहोस् त, अदालत बित्ने कस्तो विभेद छ, के कानुन पढ्या हो? पढ्ने त एउटै होला नि तिनीहरूले होइन, एउटै चाहिँ तपाईँको स्कुलिङबाट आयो होला, नीति नियम सबै एउटै होला, त्यो व्याख्या गर्ने मान्छेमा भर पऱ्यो क्या यहाँ त। कुन चाहिँ न्यायाधीशले कुन चाहिँ तपाईँको चाहिँ धारामा टेकेर व्याख्या गर्यो, अथवा धारामा टेकेर व्याख्या गर्यो कि होइन स्रोतमा टेकेर व्याख्या गर्यो।
स्रोतमा
यहाँ त स्रोतमा टेकेर व्याख्या गर्ने चलन छ। हेर्नुहोस् कसले कति चाहिँ त्यो ठुलो चाहिँ स्रोत जुटायो होइन भने यही बालकृष्ण खाँडको सन्दर्भमा पनि दुईवटा न्यायाधीशको राय बाजिसके पछाडि कमसेकम 3जना अथवा 5जना न्यायाधीशकोमा लगेर अलि राम्रो बहस गराएर क्या छोड्न मिल्ने हो कि होइन। मान्छे बेचेको केस छ नि त, कागज चपाएको गराम गराम भनेर लेखे होइन पत्र पत्रिकाले, त्यो हामीले भने हो। अनि त्यो च्यातेको चिरकट हो, अहिले पत्र पत्रिकामा आएको छैन सामाजिक सञ्जालमा, ए यो च्यातेको चिरकट हो भनेर जोडेर हालेको छैन मान्छेले। अनि अहिले त्यति बेला किन दोषी ठहर गरेको अनि आज किन निर्दोष ठहर गरेको क्या, हाम्रो चाहिँ प्रश्न चिन्ह यहाँनिर हो।
निर्दोषै ठहर त होइन, धरोटीमा छुट्याएको मात्रै हो, तर पनि
अब जे जे भए पनि अब त सकियो त, हेर्नु त सकिएन भने कस्तो कुरा हुन्छ तपाईँ।
सकियो, बाहिर निस्केपछि चाहिँ सकियो।
अनि सकिएन, ऊ टेक्ना रिजाल बिचरा रुँदैछ अरे भित्र, हेर्नुहोस् 15 लाख बुझाउन नसकेर 15 लाख नै भएन अरे धरोटी राख्ने पैसा, बरु म यहीँभित्र बस्छु भनेर उनले, हेर्नुहोस् टेक्ना रिजालले। ल हेर्नुहोस् त कोहीको अवस्था त्यो छ। अब कोही चाहिँ अब फुलमाला लगाएर निस्किन्छन्, कोही निस्किन पाएको छैन, मुखा बजाउन थालिसके। अब यहाँ बोल्नुहुन्छ अनि ज्यान जोगाउने हो क्या, अब यहाँ त ज्यान जोगाउनु बाहेक अरू उपाय छैन। हेर्नुहोस्
हाम्रो साथी लक्ष्मण घिमिरेजीले के लेख्नु भएको रहेछ भने, आवश्यकता अनुसारको जतन हेर्नुहोस्, नागरिकता बनाइयो घरमा फ्यालियो, पासपोर्ट बनाइयो खोला हालियो के, पासपोर्टमा मान्छेले खोला हालेर राख्न थालिसक्यो होइन। मैले सन्दर्भ किन जोडेँ भने एकजना नेत्री हुनुहुन्थ्यो, देश बनाउँछु, व्यथिति भयो, अब राजसंस्था फर्काउँछु भनेर उहाँ तपाईँको चुनाव उठ्नु भएको थियो मोरङ क्षेत्र नम्बर 3 बाट जस्तो लाग्छ मलाई। हाम्रो भानुभक्त ढकाल र सुनिल शर्मासँगै उहाँ उठ्नु भएको थियो, उहाँ चुनाव हार्नुभयो। तर आज चाहिँ उहाँ आफ्नो सन्तान जन्माउनको लागि अमेरिका जानुभएछ।
केही व्यक्तिहरूले चाहिँ कस्तो खालको कमेन्ट गरेको सुन्यो भने जहाँसुकै जनाओस् आफ्नो सन्तान जन्माउने इच्छा उनलाई छ, उनको श्रीमान अमेरिकाको हो, व्यवसाय उता छ, आफ्नो घर जानुलाई चाहिँ यसमा राष्ट्रियता गयो यो गयो भनेर किन त कोही व्यक्ति उफ्रिनु पर्ने भनेर पनि अमेरिकाबाटै सन्देश दिएको पनि देखेँ होइन। तर मेरो भनाइ चाहिँ जसले देश बनाउँछु भनेर चुनावमा होमिएको थियो उसलाई देश म बनाउन सक्छु, मेरो सन्तानलाई चाहिँ यहाँ राख्न सक्छु भन्ने विश्वास रहन्छ भने अरू के भन्ने?
मैले अस्ति तपाईँलाई भने होइन, यो देशमा अब कसैले पनि प्रजनन चाहिँ गर्दैनन्। हेर्नुहोस्, यहाँ बच्चै जन्माउँदैन कसैले पनि। बेबी सोवरसम्म गर्छन् यहाँ।
बेबी सावर
बेबी सावर गर्नुभयो उहाँले पनि, नेपालमै गर्नुभयो, फोटोसोटो खिचाउनु भयो, फोटो नेपालमै छोड्नुभयो, बच्चा जन्माउनु अमेरिका रोज्नुभयो होइन। उहाँले लेख्नु भएको छ, दायाँ बायाँ टिप्पणी गर्ने होइन है मेरो सन्दर्भमा, म अन्तरिक्षमै गएर जन्म, तिमीहरूलाई के मतलब, सकेन बोल्नुहुन्छ यहाँ।
त्यो त हो, तर यस्तो क्या देश
तर हेर्नुहोस् है, तर जसले चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ देश बनाउँछु भनेर चाहिँ तपाईँको अस्तिको निर्वाचनमा 79को निर्वाचनमा होमिनुभयो, जनताका छोराछोरीलाई यहीँ बस्नुपर्छ है, हामी यो रोजगारी सिर्जना गर्छौँ भन्नुभयो।
एकछिन तपाईँ त्यो क्षेत्रमा सुन्नुहोस्,
तर उहाँलाई नि यो देशप्रति विश्वास रहन्छ, यो भूमिप्रति विश्वास रहन्छ।
त्यो क्षेत्रमा गएर 2 रात तपाईँ बस्नु भएको छ मसँग बसेर, हामीले त्यहाँ चाहिँ सामान्य भुइँ मान्छेको परिवारसँग बसेर खाना खाएको छौँ।
हेर्नुहोस्,
त्यो मान्छेका त्यहाँका अवस्था कस्तो छ तपाईँलाई राम्रो छ प्रश्न थाहा छ होइन। केही व्यक्ति, केही हजार व्यक्तिले त उहाँलाई भोट दिएका थिए नि सर, त्यो भोटको त अवमूल्यन भएन,
त्यो त उहाँ अवमूल्यन भयो, खेर गयो त्यो। अब विचार गर्नुपर्छ जनताले।
खेर गयो।
हेर्नुहोस्, अब फेरि यस्ता मान्छेहरू झुक्क्याउन आउलान्, रङ फेरेर होइन, फेरि आँसु चुहाउँदै आउलान्, मिसन 84 भन्दै आँसु झार्दै आउलान् होइन।
भोलि फेरि 84 भन्दै आउने त हो नि।
तर अब जनताले यिनलाई चाहिँ सबक सिकाउन पर्छ। हेर्नुहोस्, यो चाहिँ तपाईँको छेपारे प्रवृत्ति भयो। आफैलाई चाहिँ तपाईँ यो देशप्रति विश्वासै रहन्छ, अनि त्यो मान्छेले देश बनाइदेला, विकास गरिदेला भनेर कसरी पत्याउने जनताले, भन्नुहोस् त। हो, त्यस कारणले गर्दाखेरि
होइन, उहाँहरू त एक्सेस भयो, उहाँहरूको त सम्बन्ध गाँसियो अमेरिकासँग, उहाँहरू त जानुभयो। देश बनाउँछु भनेर चुनावमा उठेको मान्छेहरू आफ्नो सन्तानलाई जन्म दिनको लागि उहाँहरू अमेरिका जानुभयो। तर प्यानामाको जङ्गलमा बच्चा काखी च्यापेर हिँड्दै गरेको आमा बुवाहरूको हविगत के होला? यहाँ बुवा आमाको टाउकोमा करोडौँ ऋण थोपरेर प्यानामाको जङ्गलमा जीवन तपाईँको दोसाधमा राखेर हिँड्दै गरेकाहरूको अवस्था के होला? रुसी सेनामा भर्ती भएर त्यो फ्रन्ट लाइनमा गोली थाप्नको लागि जान बाध्यहरूको चाहिँ जीवन के होला सर?
हो, अब यहाँ गम्भीर कुरो चाहिँ हेर्नुहोस्, अब पाठ हेर्नु न, अब हामी नेपाली नै हौँ होइन, यही देशभित्रको नागरिक हो।
म त छक्कै परेँ सर रुसी सेनाको कुरा गर्दा त।
कसैले प्लेनमा चढेर 15 घन्टाको यात्रा गरेर अमेरिका गएर बच्चा जन्माउने हैसियत बनाएका छन्। कसैले सामान्य स्ट्रक्चर पनि नपाएर जङ्गलमै, बारीको पाटामै, जङ्गलमा पनि हो बाटोमै बच्चा जन्माउन बाध्य भए होइन।
बाजुरामा बाटोमा, बाजुरामा हेर्नुहोस् त,
अहिले हो, अब अहिले
अनि विरोध गर्छस् भन्छन् क्या, चन्द्रमामा तिनले चन्द्रमामा गएर जन्माउन सक्छिन् त?
सक्छन् त, हेर्नुहोस् त हैसियत के हो, हेर्नुहोस् त। अनि हो, अब यो
एक मिनट ढिला हुँदाखेरि बालेन शाहले म के भन्छ सिंहदरबार जलाइन्छु भने आक्रोशमा त्यो बाजुराको छ नि त्यो नागरिकले के जलाउने,
हो अनि हो भन्नुहोस् त, त्यो हैसियत राख्छ त उसले सिंहदरबार जलाइदिन्छु भनेर उसको हैसियत के हुन्छ?
उसले के जलाउँछ क्या?
उसलाई राज्यद्रोहको मुद्दा लाएर ऊ जेलमा कोचिसक्थ्यो, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ के हुन्छ भन्दा कानुन दुई थरी छ क्या, ठुलोलाई छुट्टै कानुन छ, सानोलाई छुट्टै कानुन छ। कसैले सामान्य चाहिँ एम्बुलेन्स चढेर 1 घन्टाको बाटो अथवा 2-4 घन्टाको बाटो हस्पिटलमा गएर बच्चा जन्माउन पाउँदैन। कतिपयको चाहिँ बच्चा जीवित छ, आमाको मृत्यु भएको छ, हेर्नुहोस्, प्रसव पीडाको कारणले गर्दा रक्तस्राव भएर। तर कसैले 15 घन्टा लामो प्लेनको यात्रा गरेर सुविधा सम्पन्न मुलुकमा गएर चाहिँ तपाईँको चाहिँ बच्चाको भविष्यको लागि उहाँ गएर बच्चा जन्माउने हैसियत राखेका छन्। अनि नागरिक पनि दुई थरी छ यहाँ, कानुन पनि दुई थरी छ होइन। र कस्तो छ भन्दा यो अवसरवादीहरूको चाहिँ हाबी भइसके पछाडि र जब जनता चाहिँ एक थरीको जनता क्या, मैले तपाईँलाई पटक पटक भनेको छु नि, यो चाहिँ तपाईँको जसले पनि राजनीति गर्ने भनेको गरिबीमाथि हो होइन, जातीय कुरा गरेर गरिबीका कुरा गरेर राजनीति गर्ने हो। अनि यिनीहरू गरिबी र जातीय कुराको समाधान कोही किन खोज्दैनन् भन्दा फेरि राजनीति गर्नु छ।
होइन, यो देशप्रति उनलाई विश्वास थिएन भने उनी चुनावमा होमिएको किन भन्ने मात्रै हो क्या। एकजना निर्देशक हुनुहुन्छ, उहाँलाई मैले चिन्छु, उहाँको भिडियो आएको थियो बिहान। उहाँले के भन्नुभयो भने बच्चा लगेर बच्चा अमेरिकामा जन्माउँदैमा राष्ट्रियता खतरामा पर्यो भन्ने जति मूर्ख कोही होइनन् भन्नुभयो क्या। मैले भन्न खोजेको त्यो होइन क्या। यदि यो देशप्रति विश्वास थिएन, म यो देशमा केही गर्न सक्छु भन्ने विश्वास थिएन भने चुनावमा होमिएको किन?
केही थान जनताको भोट लिएर त्यो भोटमाथि अपमान गरेको किन? मेरो प्रश्न यति मात्रै हो कि।
अब यसमा त दुईवटा कुरा छ हेर्नुहोस्। एउटा त अब नेताकै छोराछोरी, अरू नेताकै छोराछोरी पो को देशमा छ र?
अनि सबै उस्तै त रहेछन् नि भने क्या।
होइन होइन हो।
रवि लामिछानेले ल्याउन सकेका छन् त आफ्नो छोराछोरी नेपालमा छैन नि।
अनि कसको छ र भने क्या, कुन चाहिँ नेताको त छोराछोरी?
ऊ माओवादी ऊ के अरे तपाईँको शिक्षा मन्त्री, बाहालवाला शिक्षा मन्त्री हुँदा उनले छोरीलाई टिआइएबाट बिदा गरे अमेरिका,
अनि हो, अनि त्यस्तो छ परिस्थिति होइन। अब अहिलेको प्रधानमन्त्री प्रचण्डकै नातिनीहरू पनि त कहाँ नेपालमा छन् त, सब बाहिरतिर छन् हेर्नुहोस्।
हो र?
हो त बाहिर त हो नि, कहाँ नेपालमा हो त?
अनि आज बिहे त फेरि नेपालमै धुमधाम भयो त।
अनि नेपाल अब त्यो त अनि 5 स्टार शैलीमा भयो नि त।
गोकर्ण फरेस्ट रिसोर्ट,
यही हो नि त क्रान्ति भनेको, महान क्रान्ति भने यही हो हेर्नुहोस्। 5 स्टार शैलीमा सुप्रिम कमान्डरको नातिनीको बिहा सम्पन्न भयो राष्ट्रपतिको उपस्थितिमा। यो हो सबभन्दा ठुलो क्रान्ति भनेको हो। त्यही भएर मैले भनेको खाऊ खुदो, खाऊ खुदो। अब हेर्नु, अब आफू चाहिँ 28-28वटा चाहिँ तपाईँको चाहिँ सर्जरी गर्दा पनि गोली झिक्न नसक्ने अवस्था हुने सुप्रिम कमान्डर, एक थान सुप्रिम कमान्डरको चाहिँ नातिनीको कुन ब्रान्डको त्यो ब्याग रे? प्राडा रे, प्राडा।
Prada, Coach, Louis Vuitton होइन
म त Prada भनेको त प्राध्यापक डाक्टर भनेको चाहिँ थाहा थियो, प्राडा भन्ने अर्को ब्रान्ड हुँदो रहेछ हेर्नुहोस्, विदेशी ब्रान्ड।
हो र? प्राडा भन्ने Gucci.
त्यो गुसी रे, के हो गुसी भनेको थियो हेर्नुहोस्, Gucci के के हो हेर्नुहोस् त। अब अरू के के छ मैले त्यो उच्चारण गर्न आउँदैन हेर्नुहोस्, त्यो त त्यस्तो रहेछ हेर्नुहोस्। हो अब यस्तो छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि हो यही भएर हो क्या जनता आक्रोशित भएको, जुत्ता हान्न थालेको, झापडा हान्न थालेको। अब के के हान्ने हुन् होइन, ऊ खुकुरी त अस्ति हानिहाले हेर्नुहोस्। अब मिसन 84सम्ममा के के हान्ने हुन्, अब यिनीहरूलाई ज्यान जोगाउन गाह्रो हुन्छ मिसन 84सम्ममा हेर्नुहोस्।
Thank you very much Hemant sir, धन्यवाद हुन्छ।
धन्यवाद, नमस्कार।